प्रधानमन्त्री एवं त्रिभुवन विश्वविद्यालय त्रिवीका कुलपति केपी शर्मा ओलीले त्रिवीको नीति तथा कार्यक्रम रोकेपछि अहिले उनको आलोचना भइरहेको छ। नीति तथा कार्यक्रम रोकिएपछि उपकुलपति केशरजङ बराल प्रधानमन्त्री ओलीसँग रुष्ट देखिएका छन्। गत मंगलबार त्रिभुवन विश्वविद्यालय सभा सिनेटको बैठकमा चालु आर्थिक वर्षको बजेटसँगै नीति तथा कार्यक्रम पारित गर्नुपर्ने त्रिवीको कार्ययोजना थियो, तर प्रधानमन्त्री ओलीले रोकिदिए। त्यसपछि त्रिवी सभामै उपकुलपति बरालले असन्तुष्टि व्यक्त गरेका हुन्। उनले त्रिवी उल्टो गतिमा हिँडेको समेत टिप्पणी गर्न थालेका छन्। उक्त बैठकमा उनले त्रिवीको 26 अर्ब 16 करोड 87 लाख 35 हजार रुपियाँको बजेट पारित गर्न स्वीकृति दिए। सभाले 62औं ग्रेस लिस्ट पारित गर्यो। उक्त लिस्ट अनुसार अध्ययन पूरा गरी विभिन्न तहमा उत्तीर्ण भएका 73,995 जना विद्यार्थी त्रिवीको आगामी दीक्षान्त समारोहमा भाग लिन योग्य भएका छन्। त्रिवीको उपकुलपतिमा 2080 फागुन 10 गते प्राध्यापक डाक्टर बराल नियुक्त भएका थिए। उनी नियुक्त भएपछि वैशाख 7 गते त्रिवी सञ्चालन र व्यवस्थापन सम्बन्धी सोचपत्र सार्वजनिक गरेका थिए। त्यही अनुसार उनले शैक्षिक क्यालेन्डर निर्माण र कार्यान्वयन, जनशक्ति विकास, त्रिवीको पुनःसंरचना, भौतिक पूर्वाधार विकास, शैक्षिक कार्यक्रम र पाठ्यक्रम, विश्वविद्यालयको सम्पत्ति र स्रोत परिचालन, अनुगमन लगायतका विषयवस्तुहरू समेटेर नीति तथा कार्यक्रम तयार पारेका थिए। नीति तथा कार्यक्रम रोकिएपछि प्रधानमन्त्री ओलीसँग पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ आक्रोशित भएकी छन्। उनले सामाजिक सञ्जालबाट त्रिवी प्राज्ञले भन्दा राम्रो काम गर्न सक्छु भन्ने दम्ब हो कुलपतिको भन्दै प्रश्न समेत गरेकी छन्। उनले यस्तो हस्तक्षेपले राजनीतिक व्यक्ति विश्वविद्यालयको कुलपति हुनु हुँदैन भन्ने कुरा झनै प्रश्न पारेको बताएकी छन्। उनले भनेकी छन्, प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू विश्वविद्यालय कार्यकर्ता रिझाउनको लागि हो कि विद्यार्थी र असल प्राध्यापकका लागि हो? पदेन कुलपति प्रधानमन्त्रीले 2081 साल साउन 15 गते मंगलबार त्रिवीको नीति तथा कार्यक्रम रोक्नुभयो। विभिन्न तहको समीक्षा पार गरेको त्रिवीको प्राज्ञ टिमले मेहनत गरेर तयार पारेर अपनत्व समेत लिएको दस्तावेज थियो। त्यो रोकिएको कार्यक्रम पत्रपत्रिकामा सार्वजनिक भइसकेको छ। के चाहिँ चित्त बुझेन छ यहाँलाई? नयाँ नीति तथा कार्यक्रम बनाउने भनेर कति समय झुलाउनुहुन्छ भन्दै उनले अर्को पनि प्रश्न गरेकी छन्, अब के हुन्छ? नयाँ नीति तथा कार्यक्रम बनाउने भनेर कति समय झुलाउनुहुन्छ? नझुलाउन के लेनदेन हुन्छ? कसलाई के पद माग्नुहुन्छ? आखिर विश्वविद्यालय त आफ्नो कार्यकर्ताको गरी खाने भाँडो न हो। अरू प्राध्यापक र विद्यार्थीहरू मूक दर्शक नहुन्, होइन त? स्मरण रहोस्, नयाँ नीति तथा कार्यक्रम पास गर्न कति समय लाग्छ, के के हेरफेर हुन्छ, हामी हिसाब राख्नेछौँ, उनले उल्लेख गरेकी छन्। प्रधानमन्त्री ओलीले उपकुलपति प्राध्यापक डाक्टर बराललाई विश्वविद्यालयको नीति तथा कार्यक्रम पेश गर्न नदिएको घटनाप्रति अखिल क्रान्तिकारी अन्डा सबिउ, नेपाल समाजवादी विद्यार्थी युनियन, अखिल समाजवादी, समाजवादी विद्यार्थी युनियन नेपाल र अखिल छैटौंले संयुक्त विज्ञप्ति जारी गर्दै आपत्ति जनाएका छन्। जारी विज्ञप्तिमा भनिएको छ, प्रधानमन्त्री तथा कुलपति केपी शर्मा ओलीले उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बराललाई विश्वविद्यालयको नीति तथा कार्यक्रम पेश गर्न नदिएको घटनाप्रति संयुक्त विद्यार्थी संगठनको गम्भीर ध्यान आकर्षण भएको छ। प्रधानमन्त्रीले यसरी नीति तथा कार्यक्रम रोक्दा प्रतिस्पर्धाबाट चुनिएको नेतृत्वले अघि बढाएका त्रिवी सुधारका कामहरूमा बाधा उत्पन्न हुने र विद्यार्थी आन्दोलनले उठाउँदै आएका महत्त्वपूर्ण मुद्दाहरू ओझेलमा पर्ने निश्चित जस्तै देखिएको छ। त्रिवीका रजिस्ट्रार प्राध्यापक डाक्टर केदार प्रसाद रिजालले भने प्रधानमन्त्री ओलीले नीति तथा कार्यक्रम रोकेको भन्ने गलत भाष्य सिर्जना गरिएको भन्दै आपत्ति जनाएका छन्। उनले नीति तथा कार्यक्रम सुधार गर्न उक्त बैठकमा प्रस्तुत नगरिएको सुनाएका छन्। उनले भने, मिडियाले प्रधानमन्त्रीले नीति तथा कार्यक्रम रोक्नुभयो भनेर भाष्य सिर्जना गरे, उहाँले रोक्नु भएको होइन। त्रिवीको सुधारकै निम्ति नीति तथा कार्यक्रमलाई सुधार गरेर ल्याउन भन्नुभएको हो। उनका अनुसार उक्त नीति तथा कार्यक्रममा थप नयाँ योजनाहरू समेटिनेछन्। उनले ती नीति तथा कार्यक्रमलाई सच्याएर हिउँदे अधिवेशनबाट पारित गरिने जानकारी समेत दिएका छन्।